साथीहरू, यदि कसैको जीवनमा 5 लाख डलरको चिट्ठा पर्यो भने के हुन्छ होला? के ऊ आफै खुसी हुन्छ होला? पैसाको शक्ति र खुसीको सन्देशको एउटा कथा सुनाउन गइरहेको छु। एकजना मानिस हृष्टपुष्ट र हट्टाकट्ठा थियो, तर ऊ मुटुको रोगी थियो। उसको मुटु कमजोर भएकोले उपचार भइरहेको थियो। त्यत्तिकैमा उनको श्रीमतीलाई 5 लाख डलरको चिट्ठा पर्न गयो। चिट्ठा परेपछि उनी साह्रै खुसी भइन्। उनी त्यो शुभ समाचार आफ्नो पतिलाई सुनाउन घर पुगिन्। त्यति बेला नै पत्नीलाई आफ्नो पति मुटुको रोगी छन् र उनको उपचार भइरहेको छ भन्ने याद आयो। कतै यति ठुलो समाचार सुनेर पतिको अवस्था झन बिग्रने त होइन भनेर उनले पहिलेदेखि उपचार गरिरहेको डाक्टरलाई बोलाइन् र सबै कुरा डाक्टरलाई सुनाइन्। कुरा सुन्दै गएपछि डाक्टरले भने, खबर त निकै खुसीको छ, तर बिस्तारै यसको बारेमा तपाईको पतिलाई सुनाउनु पर्छ, किनभने उनी एक्कासी उत्तेजित भएर उनको मुटुमा नराम्रो प्रभाव नपरोस् भनेर डाक्टरले आफ्नो योजना अनुसार बिरामीसँग पहिला यताउताका कुरा गर्दै सोध्न थाले। डाक्टरले भने, मलाई भन्नुहोस् कि यदि तपाईको श्रीमतीले 5000 डलरको चिट्ठा जितिन् भने तपाईले कस्तो फिलिङ गर्नुहोला? पतिले केही बेर सोचेर डाक्टरको उत्तर दिए कि यस पुरस्कारको राशिबाट हाम्रो महिनाको घर खर्च सजिलै टर्ने थियो। डाक्टरले फेरि सोधे, यदि तपाईको पत्नीले 50,000 डलर जितिन् भने कस्तो होला? बिरामी पति पहिले त झर्किए र उनले नरम भएर भने, यदि त्यस्तो भयो भने हामीलाई लागेको ऋण तिर्न सक्ने थियौँ र अन्य कुनै काम पनि हामीले सजिलैसँग गर्न सक्ने थियौँ। डाक्टरले फेरि सोधे, ठिक छ, भन्नुहोस् कि यदि तपाईको पत्नीले 5 लाख डलर जितिन् भने कस्तो होला? पतिले एकदमै रिसाएर भने, हेर डाक्टर, तिमीले मसँग यस्ता प्रश्न किन गर्छौ? डाक्टरले भने, होइन, मतिर हेरेर भन्नुहोस् न। बिरामी पतिले भने, म आफ्नो श्रीमतीलाई भनेर 5 लाख डलर मध्येबाट 2.5 लाख डलर म तपाईलाई दिउँला र हामी दुवैजना बाँकी रकमबाट मोज मस्ती गरौँला। बिरामीको 2.5 लाख डलर पाउने कुरा सुनेपछि डाक्टर आफैलाई हृदयघात भयो र उनी जमिनमा ढले। अब डाक्टर जमिनमा किन ढले होला? प्रमुख कारणमा साइकोलोजिकल सक, उनको शरीरले त्यस प्रस्तावलाई सहनै सकेन। साथीहरू, मानिसले एक्कासी धेरै ठुलो पैसा वा परिवर्तन कल्पना गर्दा मानसिक रूपमा ऊ अत्तालिन सक्छ। कहिलेकाहीँ मानिस पैसाको लोभले यति अन्धो हुन्छ कि त्यसबाट मनोवैज्ञानिक र शारीरिक असर पर्न सक्छ। यस कथाको निचोड के हो भने पैसा महत्त्वपूर्ण भए पनि त्यसले मानिसलाई असन्तुलन बनाउन सक्छ। यदि हामी पैसा प्राप्त गर्ने आशाले अन्धो भयौँ भने त्यसले हानि मात्र पुर्याउन सक्छ। धेरैजसो मानिसले दुःख वा तनावले मात्र हृदयघात हुन्छ भन्ने कुरा सोच्छन्, तर अत्यधिक खुसी वा अचम्म लाग्दा घटनाहरूले पनि शरीरमा त्यस्तै असर पर्न सक्छ। हस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।